कथाको शीर्षक छ जुँगा तान्नेलाई सजाय। एक बिहानको भारदारी सभा सकेर उठ्ने बेलामा सदा जस्तै अकबरले अनौठो प्रश्न गरे, कसैले मेरा जुँगा तान्छ वा उखल्छ भने त्यसलाई दिने सजाय कस्तो हुनुपर्छ? सरकार, त्यसको त टाउकै काट्नुपर्छ, एकजनाले तुरुन्तै जवाफ दिए। सरकार, त्यसलाई आजीवन कारावासमा राख्नुपर्छ, दोस्रोले जवाफ दिए। सरकार, त्यसलाई देश निकाला गर्नुपर्छ, तेस्रोले जवाफ दिए। एवं रीतले सुझावको वर्षा भयो। सबैजनाले भनिसक्दा पनि बीरबल भने चुप थिए। राजाले बीरबलतिर हेरेर सोधे, तिम्रो मत के छ बीरबल? माफ पाऊ सरकार, म त त्यसलाई चुम्बन सहित मिठाई र चक्लेट दिनुपर्छ पो भन्छु, बीरबलले अनौठो जवाफ दिए। उनको जवाफ सुनेर धेरैले गिल्ला गरे। बीरबलको शुद्धि गएछ भन्न थाले। राजा पनि अचम्मित भए र त्यसो भन्नुको कारण सोधे। सरकार, हजुरको जुँगा तान्ने काम हजुरको छोरा वा नाति बाहेक कसले गर्न सक्छ? अनि हजुरको छोरालाई यो सजाय ऊ सजाय भन्ने, यो त राजकुमारको अपमान भएन? त्यसैले मेरा विचारमा मिठाई नै दिनुपर्छ। उहाँले जुँगा तान्न छोड्नुहुन्छ र मिठाईतिर नै उहाँको ध्यान जान्छ, बीरबलले स्पष्ट पारे। उनको कुरा सुनेर अकबर मज्जाले हाँसे। सजाय प्रस्ताव गर्ने भारदारहरू भने लाजले भुइँतिर हेर्न थाले।